दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? देशभरको विभिन्न राजनीतिक घटनाक्रम साथै प्रदेश सरकार फेरबदलमा नेकपा एमाले बाइपास प्रचण्ड र ओलीबीच तीन बुँदे सहमति। नेपालको नक्सा सहितको नेपाली सिक्का अब स्टिलमा आउने भएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। जेल जाने नेताहरूको कुण्डली रहनेछ। दुर्गा प्रसाईबारे पनि महत्त्वपूर्ण अपडेट, पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता र के बालेनकै कारण लोकतान्त्रिक गणतन्त्र समस्यामा पर्न थालेको हो। प्रचण्ड लगायतका दलहरूले अब बालेनलाई घेर्ने रणनीति अपनाउँदैछन्। आजको अपडेटमा यसबारेमा पनि जानकारी दिनेछौँ, हामीसँगै रहनुहोस्। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काङ्ग्रेस सभापति गगन कुमार थापाले प्रदेश सरकार फेरिएसँगै अब आफूहरू प्रतिपक्षमा बस्ने बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले प्रतिनिधि सभा सदस्य गणेश पौडेलमाथि भएको आक्रमणको निन्दा गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत शनिबार प्रतिक्रिया दिँदै थापाले लोकतन्त्रमा विचार फरक हुन सक्ने र असहमति पनि स्वाभाविक हुने उल्लेख गर्दै कुनै पनि व्यक्तिमाथि कालो मसी प्रहार गर्ने, दुर्व्यवहार गर्ने वा अराजक गतिविधिमा उत्रिने कार्य कुनै पनि हालतमा स्वीकार्य नहुने बताएका छन्। उनले प्रतिनिधि सभा सदस्य पौडेलमाथि भएको आक्रमण निन्दनीय भएको उल्लेख गर्दै असहमति भए त्यसको उत्तर संवाद, बहस र लोकतान्त्रिक प्रक्रियाबाट दिनुपर्ने धारणा व्यक्त गरेका छन्। असहमति भए त्यसको उत्तर संवाद, बहस र लोकतान्त्रिक प्रक्रियाबाट दिनुपर्छ, हिंसा वा अपमानबाट होइन, थापाले फेसबुकमा भनेका छन्। साथै बागमती प्रदेश सरकारमा गठबन्धनमा नेकपा एमाले र नेकपा बीच सकस देखिएको छ। प्राप्त समाचार अनुसार बागमती प्रदेशमा सरकार गठनका लागि नेकपा एमाले र नेकपालाई पर्याप्त बहुमत नपुग्दा सरकार बनाउन चुनौती देखिएको छ। दुवै दलसँग सरकार गठनका लागि आवश्यक बहुमत संख्या नपुगेकाले साना दलको समर्थन अनिवार्य बनेको छ। तर ती दलले सरकार गठनमा कस्तो भूमिका खेल्नेछन् भन्ने विषय अझै स्पष्ट भइसकेको अवस्था छैन। हालको अङ्कगणित अनुसार सरकार गठनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र हामी नेपाली पार्टी हानेपा निर्णायक देखिएका छन्। सरकार गठनका लागि 53 सांसदको समर्थन आवश्यक पर्ने भए पनि एमाले र नेकपासँग जम्मा 51 सांसद मात्रै छन्। नेकपा एमालेका 25 र नेकपाका 26 सांसद छन्। राप्रपासँग 12 र हानेपासँग 2 सांसद रहेकाले यी दुवै दलको समर्थन निर्णायक बन्ने देखिएको हो। राप्रपाले समर्थन गरी सहज रूपमा बहुमत पुग्नेछ भने हानेपाको समर्थन पाई न्यूनतम बहुमत मात्रै पुग्ने अवस्था रहनेछ। यही कारण एमाले र नेकपाले राप्रपालाई सरकारमा सहभागी गराउन पहल तीव्र बनाएका छन्। बागमती प्रदेश सभामा कुल 110 सदस्यीय व्यवस्था भए पनि हाल 104 सांसद मात्रै छन्। प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिन 6 सांसदले राजीनामा दिएका थिए। तीमध्ये एमालेका प्रकाश श्रेष्ठ र अमन कुमार मास्की पनि रहेका छन्। साथै एमालेकी अप्सरा चापागाई उपसभामुख रहेकाले उनी मतदान प्रक्रियामा सहभागी नहुने अवस्था छ। यसले पनि सरकार गठनका लागि एमाले नेकपाको अङ्कगणित थप जटिल बनेको छ। यता सरकार गठनसँगै मुख्यमन्त्रीको विषयमा नेकपा एमाले भित्र पनि प्रतिस्पर्धा देखिएको छ। एमाले र नेकपा बीच भएको सहमति अनुसार लुम्बिनी, बागमती र कोशी प्रदेशको सरकारको नेतृत्व एमाले गर्ने सहमति भएको बताइएको छ। बागमती प्रदेशको मुख्यमन्त्रीका लागि नेकपा एमाले संसदीय दलका नेता जगन्नाथ थपलिया स्वाभाविक दावेदार माने पनि सांसद किरण थापाले पनि दावी प्रस्तुत गरिराखेका छन्। थापा पार्टी नेतृत्वसँग निरन्तर छलफलमा जुटेका छन् भने चितवनका थपलिया पनि काठमाडौँमा शीर्ष नेताहरूसँगको भेटघाटलाई तीव्रता बनाइराखेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन शाहले 27 जनाको सचिवालय बनाएको प्रति असन्तुष्ट जनाएका छन्। विगतमा एमाले अध्यक्ष ओली केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 11 जनाको सचिवालय बनाएको उनको दावी छ। उनले भनेका छन्, गत वर्ष केपी ओली प्रधानमन्त्री हुँदा सल्लाहकार 11 जना थिए, अहिले बालेन प्रधानमन्त्री हुँदा 27 जना पुगेछन्। मन्त्रीमण्डल सानो बनाएर राज्यको ढुकुटी बचाए भनेर हल्ला गर्ने बालेनहरू हिजो हटाइएका मन्त्री र सांसदका पिए तथा सल्लाहकारहरूलाई पुनः नियुक्ति दिएर राज्यकोषबाट तलब सुविधा दिएर राखेका छन्। मन्त्री घटे पनि नियुक्ति र खर्च नघटेको भन्दै राज्यमाथि आर्थिक बोझ थपिएको जिक्र गरेका छन्। हिजो अरूलाई आलोचना गर्नेहरू आज आफै पद, नियुक्ति र सुविधाको जालो विस्तार गरेको उनले टिप्पणी समेत गरेका छन्।
साथै यता भने सरकारले चुच्चे नक्सासहित 1 रुपियाँको सिक्का छाप्ने गरी तयारी थालेको छ। सरकारले 1 रुपियाँको सिक्कामा चुच्चे नक्सासहित आकाश भैरवको चित्र राखेर नयाँ डिजाइन अन्तिम गरेको छ। यसअघि नेपाल राष्ट्र ब्याङ्कले मुस्ताङको घार गुम्बा अङ्कित गर्ने डिजाइन पठाएकोमा मन्त्री परिषदले फिर्ता गरी पुनः संशोधन गर्न निर्देशन दिएको थियो। राष्ट्र ब्याङ्कका प्रवक्ता गुरुप्रसाद पौडेलका अनुसार नयाँ सिक्कामा नेपालको नक्सा रहनेछ र उत्पादन लागत घटाउन तौल तथा आकार घटाइँदैछ। हालको सिक्का बनाउँदा त्यसको मूल्यभन्दा बढी लागत पर्ने भएकाले मिश्रित धातुको सट्टा स्टिल मात्र प्रयोग गरिनेछ। सिक्कामा रहने 64 थोप्ला 64 योगिनीको प्रतीक मानिन्छ भने यो चित्रहरूले पनि सांस्कृतिक महत्त्व राख्छ। डिजाइन मन्त्री परिषदबाट पारित भइसकेको र अर्थ मन्त्रालय हुँदै राष्ट्र ब्याङ्क पुगिसकेको जानकारी आएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बाली सरकारको पहिलो गाँसमै ढुङ्गा लगाइदिएका स्वर्णिम वाग्लेलाई कसरी चिन्ने? राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको शक्तिशाली सरकारका प्रधानमन्त्री बालेन शाह बालेनको इमान्दार र बोल्ड छविका कारण अहिलेसम्म प्रत्यक्ष रूपमा कसैले पनि प्रश्न उठाउन सकिरहेको छैन। तर उनकै मन्त्री परिषदका कतिपय सदस्य भने बालेनले गरेको विश्वास र दिएको अवसरमा घात गरिराखेका छन्। तिनी मन्त्रीहरूका कारण प्रधानमन्त्री बालेन शाहले बदनामी बेहोर्नु परेको छ। यस मन्त्रीमण्डलमा तुलनात्मक रूपमा पाका, उच्च अध्ययन भएका, सम्बन्धित क्षेत्रका विज्ञ, देश विदेशको अनुभव भएका र शासन प्रशासनमा पनि लामै काम गरेका कारण बालेन सरकारको प्रमुख खम्बा अर्थमन्त्री स्वर्णिम वाग्ले बन्ने ठानिएको थियो। तर तिनै विज्ञ अर्थशास्त्री वाग्लेले बालेन सरकारको पहिलो गाँसमै ढुङ्गा लगाइदिएका छन्। जेनजी आन्दोलनको जगमा बनेको यो शक्तिशाली सरकार ल्याउनाले पहिलो बजेट र नीति तथा कार्यक्रमले आम नागरिकमा आशा जगाउने अपेक्षा गरिएको थियो। दीर्घकालीन महत्त्वका योजना अगाडि सार्ने र मुलुकमा रोजगारी सिर्जना गर्ने रूपान्तरणकारी कदम चाल्ने अपेक्षा गरिएको थियो। तर उनले आशा जगाउने र दिगो अर्थतन्त्रमा योगदान गर्ने कुनै पनि कार्यक्रम ल्याउन सकेको देखिएको छैन। बरु राज्यले जिम्मा लिनुपर्ने स्वास्थ्य र शिक्षा जस्ता आधारभूत सेवाका क्षेत्रमा नै करको बोझ थोपरेर बालेनलाई निर्लु न ओकल्नु बनाइदिए। स्वास्थ्य र शिक्षा राज्यले जिम्मा लिनुपर्नेमा अभिभावक र विद्यार्थीमाथि अझै बोझ थोपर्ने कुरा स्वीकार्य हुन सक्दैन भन्ने सामान्य समझको विषय थियो। तर वाग्लेले कुन अर्थशास्त्र पढेर यो शीर्षकमा कर लगाउने गरी बजेट ल्याए। सरकारमाथि चौतर्फी आक्रमण यहीबाट सुरु भयो। बालेनलाई जनताको भावना नबुझ्ने शासक प्रमाणित गर्न चाहनेहरूलाई यही नै मसला बन्न पुग्यो। संविधानमा समाजवाद लेखेर जनताको अपेक्षा बढाउने अनि बजेट चाहिँ आधारभूत सेवामा पनि कर थोपरेर ल्याउने भएपछि यहाँ कहाँबाट स्याबासी पाइन्छ र अन्तत बालेनले फेसबुकबाटै उक्त कर नलिने घोषणा गर्नु पर्यो र मन्त्री परिषदबाट पछाडि मात्र अनुमोदन गरिएको छ। यसअघि बालेनले करका दरमा पनि नियतवश होस् या अपरिपक्वताका कारण होस् निकै विवादित कार्यशैली अपनाए। यसबाट पनि उनी कति विज्ञ र दक्ष हुन् भन्ने प्रश्न देखिएको छ। बरु बालेन सरकारलाई अलोकप्रिय बनाउन शिक्षा, स्वास्थ्य र बिजुलीमा कर लगाउने र कुनै आशा जगाउने रचनात्मक खालका कार्यक्रम सोच्नेतिर नलाग्ने स्वर्णिम वाग्लेको कार्यशैली उदेक लाग्दो मात्र छैन, शङ्कास्पद पनि देखिएको छ। स्वर्णिम वाग्ले यसअघि नेपाली काङ्ग्रेसमा थिए। काङ्ग्रेसमा पनि जसको धेरै चाकडी गर्दा फाइदा हुन्छ उतै लागेर आफ्नो हैसियत बढाउँदै लगेका थिए। 2079 को निर्वाचनमा टिकट नपाएर रन्थनिएपछि उनी राजसभामा हाम फाल्न पुगेर आफूले सबथोक मानेका नेताहरूलाई गाली गलोज गर्न थाले। यसबाट पनि उनमा कति राजनीतिक सुझबुझ र संस्कार छ भन्ने छर्लङ्गै भएको छ। योभन्दा पनि स्वर्णिम वाग्ले कहाँबाट परिचालित छन् भन्ने अर्को महत्त्वपूर्ण प्रश्न हो। उनी खासमा विश्व ब्याङ्क, एसियाली ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषका कन्सल्ट्यान्ट हुन् भन्ने कतै छुपेको छैन। ती ब्याङ्कहरूमा आफ्नो ऋण नेपाल जस्तो गरिब मुलुकमा लाद्नु परेको हुन्छ। यसका निम्ति स्वर्णिम वाग्ले जस्ता पात्रहरू प्रयोग भइराखेका छन्। अहिले स्वर्णिम वाग्लेले विदेशी ऋणको भार बढाउने बाहेक अरू के नै पो काम गरेका छन् र पछिल्ला केही वर्षमा रवि लामिछानेका कारण स्वर्णिम वाग्लेले हैसियतभन्दा ठूलो स्थान पाए, सांसद भए, पार्टीको उपसभापति भए, अहिले मन्त्री परिषदको वरीयतामा अगाडि रहेर शक्तिशाली मन्त्रालय पाएका छन्। यो सबै रविको प्रतापले सम्भव भएको हो। तर उनी आफ्नो विद्वताको धाक लगाउँदै रवि र बालेनलाई अशिक्षित एवं अपठित जस्तो दरकारमा पुर्याएर बोलिरहेका हुन्छन्, जुन अन्तत असुहाउँदो पनि देखिन्छ। यसर्थ स्वर्णिम वाग्लेसँग रवि र बालेन दुवैले सतर्क हुनुपर्नेमै भलो देखिन्छ। यसबाट रवि बालेन, राजसपा, यो सरकार र सिङ्गो मुलुकै हित हुनेछ। यदि स्वर्णिम वाग्लेलाई अझै काँध चढाउँदै जाने हो भने उनले मुलुकको अर्थतन्त्रलाई नै भड्खालोमा हाल्ने पक्का पक्की छ। समय छँदै उनलाई चिनेर रवि बालेनले उनको व्यवस्थापन गर्नै पर्छ।